के छ? हेलो हेलो, ल त एभ्रिवान, म चाहिँ टक्कसँगले ट्याक्कसँगले ज्याकेट लाएर होइन, अब यहाँबाट बाहिर निस्किन आँट्दैछु। दलेली भन्ने ठाउँतिर जाउँ न त, यसो गफगाफ गरौँ भनेर हिँड्न खोजेको। यहाँ मेरो बिरालोले ल्याङ ल्याङ हान्दैछ, ल्याङ। ओइ हेलो भन, हेलो हेलो भन, हेलो हेलो। ठिक छ होइन, यस्तै हो गफगाफ, दुःख सुखका पीडाहरू भनेको यस्तै हो होइन। चप्पल ठ्याक्क लाएर होइन, यत्तिकै जाउँ न त भनेर जाउँ भन्दैको। यहाँ पावर ब्याङ्क पनि बोक्नु पर्छ होइन। अनि बाहिर चाहिँ घाम यस्तो मात्रै लागेको छ, देख्न सक्नुहुन्छ। लुगाभित्र सुकाएको भित्रै सुकिसक्यो, दोहोरो सुकाएको पनि। जाउँ न त, निस्क्यौँ। अब यहाँ नै हो आङ तानेको, आङ तानेको, ए आङ तानेको, ओइ ओइ, ल ठिक छ है त। अब निस्क्यौँ हामी। यो चार्जर गोजीमा हालौँ भनेको के हुन्छ के हुन्छ। यहाँ चाबी छ, चाबी बोक्ने हामी गौ भन्ने। अनि छाता त चाहियो, घाम त लागिरहेछ। कसँगले ढोका ट्याक्क खोल्ने, ट्याक्क चाबी यस्तो छ बाहिर। अब चाबी ट्याक्क लाउने, चाबी ट्याक्क लाउने, ट्याक्कसँगले। अनि ट्याक्क भयो क्या। ओके, म चाहिँ निस्केँ होइन। अब यस्तो जङ्गल जङ्गल जस्तो छ घर नजिकै चाहिँ। च्याट्टसँगले निस्किसकेँ, अब जाने है त। छाता त पक्कै पनि खोल्न परिहाल्यो। यो छाता पनि नेपाली काङ्ग्रेस र नेपाली एमाले जस्तै छ क्या, जबरजस्ती मनाउनु पर्ने, खोल्नु पर्ने। यसो गरेपछि खोलियो। अब जाउँ हामी यात्रामा मुभ। ओके, बिहानी उदाउँदो घामको किरणहरू यस्तो छ है। बिहानी मौसम, दामी मौसम, टक्कसँगले ट्याक्कसँगले। ओके, अब हामी तलै भेटौँ है त। तल ट्याक्कसँगले चोक पुग्ने, चोकबाट ट्याक्कसँगले गाडी चढ्ने, अनि गाडीबाट चाहिँ सर पथरी, ए पथरी होइन, काने पोखरी भन्ने ठाउँमा उत्रेपछि त्यहाँबाट थोरै तल दलेली भन्नेमा अटो सटोमा जानुपर्छ। कसरी गइन्छ म देखाइहाल्छु होइन। कसलाई कस्तो लाग्छ, के लाग्छ। है त, यसलाई चाहिँ हामी काने पोखरी भन्छौँ होइन। त्यो काने पोखरी भन्ने ठाउँमा ठ्याक्कै आइपुग्यो। अब हामी यहाँबाट यस्तो तल गएर यस्तो तल जानेछौँ। यस्तो छ, गाडी आएको आइछ, गाडी आएको आइछ। यो गाडी पार गर्नुपर्छ हामीले, कठिन युद्ध पार गर्नुपर्छ यहाँबाट हामीले। यताबाट यस्तो जाने, अनि यता जाने। यस्तो भन्ने ठाउँमा छौँ हामी चाहिँ, काने पोखरीको यो ट्याक्क चोकमा। अब यहाँबाट चाहिँ हामी यस्तो उँधो जान्छौँ। यो चाहिँ दलेली बजार। यहाँ यस्तो यस्तो अटो पार्कहरू यताउता सब थोक छ, म्यानेज छ। फोहोर पनि उस्तै छ, डङ्गुर यो बजारको एरियाभित्र यस्तो के हो यो, यस्तो फोहोर मैलो गरेर बस्छन् यताको मान्छेहरू। दलेली अरे यो काने पोखरी, सरी दलेली भन्ने आएछ मुलाङखरे। फोहोर सरसफाइ अभियान रहेछ अहिले भर्खर।
भर्खरै मैले चाहिँ यहाँनिर फोहोर देखेर फोहोर छ यस्तो रहेछ भन्दै थिएँ। भर्खरै यहाँ सरसफाइ गर्ने अभियानको रूपमा चाहिँ सबैजना आउनुभएछ। सफाइ अभियान हुँदैछ। यो निजी घरको फोहोर रहेछ यो चाहिँ। यस्तो यहाँ अङ्कलले उठाउँदै हुनुहुन्छ यता यता यस्तो। ठिक छ, एकदम रमाइलो। गर्मी पनि औडा औडा हुन्छ यार, अति नै गर्मी बढेर के भन्नु र, बसिसक्नु छैन। यहाँ हाम्रो एकजना बा हुनुहुन्छ। के छ बा खबर? खबर के छ? के छ खबर, के छ? गरेको गरे हुनुभयो त अनि। रङ्गेली जाने हो तपाईँ? बसमा जाने? ल ठिक छ। म नि बस पर्खेको, खोइ आउँछ कि आउँदैन। दलेली रङ्गेली जाने अरे बा।
150 जो।
बस आउन कति टाइम लाग्छ दाइ?
अब आउँछ अनि कति बज्यो? 10:30 बजी हुन्छ।
ए, अहिले त कति 8:50, अब एकछिनपछि आउँछ। एकछिनपछि आउँछ, 1 घन्टा जति बस्नु भन्छ अनि 1 घन्टा जति कति पुऱ्याउँछ कुनै त्यहाँ।
उतै जानु न, उतै जानु।
है त मित्रहरू, दलेली भन्ने ठाउँ आइपुग्यो। यताबाट दलेली चाहिँ म चाहिँ सट्ट गरेर यस्तो गाई रहेछ यहाँ। गाई गाई गाई। दलेली, दलेली देखिन्छ जङ्गल जङ्गल आइपुग्यो च्याट्टसँगले। ए खै के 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 जाति जाति हरियाली छ, मौसम बाफ रे बाफ, झार त यो धानबारीमा त। यतापट्टि त काटेछन् घाँस सास।
काटेको हो नि त नि, लग्दैन।
फिट्टै परेन यार उहाँ त हाम्रोमा त।
परेन?
एकै थोपो परेन हाम्रो विराट चोकमा त झन्।
कस्तो त्यहीँको यहीँ पनि न, त्यहाँ यहीँको त्यहीँ पनि नहेर।
थोरै डिफ्रेन्ट हुँदैन। चढ न चढ।
अस्ति नै सापले झन्डै खाएको मलाई अझै याद छ यहाँनिर।
सर्लक्क निल्छन् नि मधेसको सापले त।
ए आउनु, पक्रिनु। ठ्याक्कै देखाउँ।
ल क्याच क्याच खतरा छ नि फेरि क्रिकेट नखेले पनि।
कता कता छ भन्नु?
यतातिर दाहिने देब्रे साइडपट्टि छ माथि।
यहाँ?
देब्रे यता यता अलि अमक टिपेपट्टि।
यतापट्टि यो?
माथि हेर्दा।
यहाँ?
अँ।
ओ।
सानो भए नि मिठा रहेछ नि अहिले त।
मिठा अहिले यो सिजन सकिन सकिन आँट्यो नि त। त्यही भएर। अरू कतै? यता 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 मैले हात हल्लातिर छ होला माथि हेर्नु त।
तेरो दाहिने हातमातिर छ एउटा सानो।
कहाँनिर?
तैँले समाएको आएको माथिपट्टि थोरै। दुलै दुला थियो मुनिपट्टिबाट त्यसो मुसाएको जस्तो सबै भुजेलकातिर लागेको पानी जति। ट्याक्क हाम्रो बस्ने मन्दिर चाहिँ यहाँ छ होइन।
यहाँ चाहिँ अड्डा भन्छन् यसलाई, काली मन्दिर। तर यहाँ मैले एउटा सेपरेटमा एउटा लुकाएको थिएँ, छैन रहेछ, छैन रहेछ, लगेछन् मोराहरूले। यहाँ लुकाएको चाहिँ छैन त।
गरेको सुन्छु, यस्तो हेर्छु यहाँ चाबी लगाएको छ, उसले को बोल्दैछ, भगवान् बोल्दैछ क्या हो, अटोमेटिक त्यो घुम्दै आएको त उयो यादव झुन्डिरहेको रहेछ।
परेको खाना
परेर झिक्न राति चढेको रहेछ, अँधेरोमा चाहिँ झर्दाखेरि झुन्डेछ यहाँ यस्तो भएर, अनि हातले भेट्दैन रहेछ क्या त्यो तान्नुलाई।
ए अड्किरहेको
यो घटेसी लागेको यस खोलौँ भने भुइँमा झर्ने भयो। अनि मैले माथि चढेर गएर खोलिदिएको उसलाई। एउटा चाहिँ पक्रेछ, एउटा चाहिँ भागेछ। परेमा टन्नै हुन्छ नि यहाँ सब लगिदिन्छ नि।
मैले यसमा ड्रोन किन्ने भनेर पनि पैसा ढिला गरेँ, पैसा पनि पुगेको थियो, जहाँको के गरेर त्यसपछि फेरि गिम्बल किन्ने भन्ने सोचमा आयो। गिम्बल किन्छु भनेर पैसा पनि पुगेको थियो। अनि तँसँग पनि कुरा गरेँ होला
अस्ति गर्नुभएको त कुरा।
गिम्बल किन्ने भनेर पैसा पुरै थियो मसँग, कुरा चाहिँ थिएँ भने सकिसक्यो यार, कहाँ पैसा।
पैसा त के गरेर सकिन्छ हौ दादा, आफै सकिन्छ।
अस्ति तँसँग यता पर आएँ नि, त्यहाँबाट भवानी गएँ, त्यहाँबाट पुणे गएँ, त्यहाँबाट युवराजलाई लिएर पुणे गएँ।
अँ
त्यति बेलामा मेरो 4000 कि 5000 रुपियाँ पुरा भएको। खेती गर्न गाह्रो छ, यसरी मुसाले खोलिदिन्छ ख्वात्त ख्वात्त मुनिबाट, के भन्नु र, यस्तो बिजोग बनाइदिन्छ।
पानी गइरहेछ, एउटा खुट्टै छिर्छ पुरै।
एउटा खुट्टो पुरै दुइटै खुट्टो छिर्छ, एउटा खुट्टाले भुइँ टेक्नै पर्छ अरे मात्रै, नभए दुइटै हाल्यो भने दुइटै छिर्छ यहाँबाट। त्यति ठुलो दुलो छ यहाँ। यस्तो गाह्रो छ खेती गर्न। अहिले टालेर गयो, अहिले एकछिनमा आउँदैन, सबै सबै खोलिदिन्छ फेरि।
गौँडाको खुट्टा पोलेर खानुपर्ने हो नि त।
अस्ति त खाइयो अस्ति त कतिवटा 5वटा गङ्गोटा मारेको थिएँ, 3वटा माछा थिए,
खानु भयो? अँ ओ तिनवटा माछा त कत्रो ठुलो?
त्यता थियो
ए ठिकै रहेछ।
5वटा गङ्गोटा 3वटा माछा। मिठो भएको थियो, गोर्खाले पकाएको थियो।
हो। ए रक्सी सक्सी
रक्सी थिएन,
थिएन? ए सादा हो।
सादा सादा एकदम साह्रो साह्रो भयो खानालाई। नयाँ भएको
पानी यता यता त जहिले नबस्ने नै हो नि पानी त। घाँस हेर त, घाँस काट्नलाई आउनुपर्छ, कोही आउँदैन है। कस्तो दामी घाँस रहेछ है यहाँ त।
त्यही त। यहाँ कता खोलेको छ नि त्यो लडी।
हामीले नै आली लगायो नि यो घाँस पलाउन थालिगएछ। डर पलाएछ यता चाहिँ झार आलीमा।
उतातिर छैन फेरि, यता काटेका नि छैनन् त्यस्तै।
खोइ लथालिङ्ग छोड्दाखेरि हुन्छ होला हौ।
कर्नरिङ त खतरा हान्नु